पनि सपोर्ट नै भयो। अहिले यति हेरौँ है। अनि हामीले यो चाहिँ अलिकति हेर्नलाई मात्र हो, जस्ट सपोर्ट रेसिस्टेन्स थाहा होस् कि सबैलाई। यो एरिया चाहिँ यसको सपोर्ट मानौँ है, यो एरिया चाहिँ। अनि रेसिस्टेन्स हामीले हेर्छौँ भनेपछि लाइक अब मार्केट माथि गइरहेछ अनि जुन ठाउँदेखि मार्केट फल हुन्छ या घट्छ त्यो एरियालाई चाहिँ हामीले चाहिँ रेसिस्टेन्स नै मान्ने हो। लाइक यो एरिया भयो, यो सबैलाई थाहा होला, त्यही पनि म नर्मल्ली नै सिकाइरहेको है। यो एरिया भयो अनि यो एरियाहरू चाहिँ यसको चाहिँ यो एरिया चाहिँ यिनीहरूको चाहिँ रेसिस्टेन्स हुन्छ। अनि यो नर्मल कुरा त्यही पनि मैले सिकाइरहेको। अब मेन कुरा आयो क्यान्डल है। क्यान्डल हामीले हेर्ने हो भने चाहिँ आज हामीले सिङ्गल क्यान्डल मात्र हेरौँ, अर्को क्लासमा चाहिँ दुईटा तिनवटा क्यान्डल मिक्स गरेर नयाँ क्यान्डल बनाउने त्यो सबै कुरा हेरौँला है। क्यान्डल हेर्छौँ भनेपछि अब धेरै हुन्छ, डोजी, इन्भर्टेड ह्यामर कुन कुन होइन, बट यो चाहिँ अलिकति याद गर्न नि अप्ठ्यारो हुन्छ। म चाहिँ अलि सजिलो तरिकाले पनि भनिदिन्छु है, अलिकति काम चाहिँ गर्छ है, काम चाहिँ गर्छ। अनि यो क्यान्डलले यस्तो नै हुन्छ भन्ने पनि फिक्स हुँदैन है। हामी टेक्निकल एनालाइसिस गर्दाखेरि यो क्यान्डलले यस्तो नै हुन्छ भन्ने फिक्स हुँदैन, बट जुन टाइममा चाहिँ कुनै पोलिटिकल न्युज होस् या न्युजले चाहिँ न्युज आउँदा चाहिँ अलगै असर पर्छ, बट नर्मल टाइममा चाहिँ टेक्निकलले चाहिँ राम्रै काम गरेर हुन्छ, 100% भन्ने चाहिँ हुन्न है। अनि क्यान्डल चाहिँ हजुरले चाहिँ धेरै भन्दा नि चार किसिमको हेर्नु होला है, चार किसिमको जस्ट नर्मल्ली थाहा हुन्छ चार किसिमको। एउटा बुलिस पोटेन्सियल क्यान्डल, अनि एउटा बियरिस, अनि एउटा न्युट्रल र अर्को चाहिँ रिभर्सल होइन। अब बुलिस क्यान्डल हेर्छौँ भनेपछि चाहिँ लाइक जस्तो पनि हुनसक्छ क्या, यो बोडी यसको जति लामो हुन्छ नि बोडी, यहाँ योमा चाहिँ सेडो पनि नभएको यो टाइपको क्यान्डलहरू लाइक हामीले कता देख्न सक्छ भन्दाखेरि यो क्यान्डल है, यसमा बोडी छैन, यो चाहिँ अलिकति बुलिस क्यान्डल हो क्या। यो जति ठुलो हुन्छ नि, यसको बोडी जति ठुलो हुन्छ त्यति नै पोटेन्सियल हुन्छ कि यसले चाहिँ मार्केटलाई चाहिँ माथि लग्न सक्छ भन्ने। अनि अर्को चाहिँ हजुरको बुलिस क्यान्डल हुन्छ भन्दाखेरि सेम यही तरिकाको, बट योमा चाहिँ हामीले स्याडो हालौँ, बट स्याडो चाहिँ सानो हुन्छ है, यो चाहिँ स्याडो चाहिँ सानो हुन्छ, मतलब बोडीभन्दा चाहिँ सानो हुनु पर्यो। बोडीको आधासम्म स्याडो माथि भएपछि नि यसरी बुझ्नु होला, जसरी यो हाफ छ नि त, हाफ जत्रो स्याडो छ भनेपछि ठिक छ, बट हाफभन्दा नि धेरै ठुलो स्याडो छ भनेपछि चाहिँ त्योमा चाहिँ त्यति पोटेन्सियल चाहिँ हुन्न। जति स्याडो सानो त्यति चाहिँ पोटेन्सियल चाहिँ बढी हुन्छ कि यो क्यान्डलले चाहिँ मार्केटलाई चाहिँ माथि लग्ने है। अनि सानो स्याडो तल हुँदाखेरि नि फरक पर्दैन है, बट स्याडो यसरी बुझ्नु होला, स्याडो चाहिँ बोडीको हाफ जति होस्, अनि हाफभन्दा धेरै भइसकेपछि चाहिँ अलि नराम्रो नै हुनसक्छ, मतलब त्यति काम गर्दैन। माथि भएपछि त काम गर्दैन, यदि तल स्याडो छ भनेपछि त ठिक छ, बुलिस क्यान्डलमा तल जति लामो स्याडो भएपछि नि फरक पर्दैन, बट माथि चाहिँ ठुलो स्याडो हुनु भएन क्या। जसरी यसलाई अलिकति बोडी सानो बनाऊ, यो बोडी सानो बनाऊ, बट योमा चाहिँ स्याडो चाहिँ सानो हुनु पर्यो क्या, मतलब योमा स्याडो चाहिँ हुँदा भयो, यति लामो स्याडो छ भनेपछि नि फरक परेन, तल चाहिँ स्याडो जति ठुलो भएपछि नि फरक परेन, बट माथितिर चाहिँ स्याडो चाहिँ सानो हुनु पर्यो, हाफ हुनु पर्यो, हाफभन्दा ठुलो भएपछि चाहिँ त्योमा चाहिँ त्यत्रो पोटेन्सियल चाहिँ हुन्न कि त्यो क्यान्डलले चाहिँ मार्केटलाई चाहिँ माथि लग्न सकोस् है। अनि बियरिस क्यान्डल हेर्छौँ भनेपछि है, यो बुलिस सिद्धो, दुई तिन क्यान्डल मात्र हेर्नु होला, बुलिस सिद्धो, बुलिस यतिकै हो, बढी चाहिँ हेर्नु पर्दैन। अनि मेन कुरा चाहिँ हामीले चाहिँ सपोर्ट रेसिस्टेन्समा चाहिँ कुन टाइपको
कुन टिमबाट कहाँ छ?
वो
हान्न नम्बर।
म्युट बसिदिनु होला है।
हान यहाँ लिएर राख।
इमेल आइडी लगइन गर्नु।
हेलो, म्युट बसिदिनु होला है सबैजना, म्युट गरिदियो सबैले।
पुरानो लगइन भन्दा।
सर हजुरले गर्नु मिल्छ त्यहाँ गर्नु न, उसमा गएर म्युट अल पार्टिसिपेन्टमा गएर।
लक्ष्मणले मिल्छ होइन, सबैले म्युट गरिदियो।
होइन सर, हजुरले नै गर्नुपर्छ, हजुरले नै गर्नुपर्छ। एकछिन रोक्नु है,
मैले गर्न मिल्छ, लक्ष्मणले होला।
रोक्नु है, रोक्नु।
ल अहिले चाहिँ आवाज आइरहेको छैन। ल अगाडि
एकछिन प्रकाश सर, मैले स्क्रिन सेयर भएको छैन। हेलो हेलो
एकछिन वेट गरौँ है।
प्रकाश सर, स्क्रिन सेयर गर्नु हजुरले।
स्क्रिन सेयर भयो?
हजुर भयो सर।
भयो भयो, अब कन्टिन्यू गर्नु।
योमा कोही कन्फ्युजन हुनुभयो? यो अहिले जुन यति छ नि, यो तिनवटा क्यान्डल होस् या बुलिस क्यान्डल, अब यो स्याडो त सबैलाई थाहा होला है। जसरी यो क्यान्डलमा पनि हेर्छौँ भनेपछि योमा चाहिँ अलि उ भएको छ। यो क्यान्डलमा हेरौँ, यो सानो चाहिँ बडी हो यसको, बट यो जुन लामो पातलोवाला छ नि यो चाहिँ यसको स्याडो है। बडी र स्याडोमा चाहिँ कन्फ्युज चाहिँ कोही पनि नहुनु होला। अब हामीले चाहिँ अलिकति
सर अनि यो भन्नुभयो नि,
भन्नु
यो ग्रिनमै हुनुपर्छ कि रेडमा भए पनि हुन्छ?
बुलिसमा चाहिँ ग्रिनमै हुनु पर्यो, बुलिस त ग्रिन नै हुनु पर्यो, बुझ्नुभयो नि? धेरै केही छैन क्या, या त एउटा त बडी ठुलो भएको क्यान्डल होइन, अनि अर्को चाहिँ स्याडो माथि भएको बट आधाभन्दा ठुलो हुनु भएन, बडीको जस्ट हाफ हुनु पर्यो, हाफभन्दा चाहिँ ठुलो हुनु भएन।
ग्रिनमै हुनुपर्छ। हजुर। हजुर।
अनि थर्ड हेर्दाखेरि तल स्याडो हेर्दाखेरि हामीले कसरी हेर्नु पर्यो, तल चाहिँ जति स्याडो हुँदा पनि हुन्छ, जति ठुलो स्याडो हुँदा पनि त्यति फरक पर्दैन, तल चाहिँ जति ठुलो हुँदाखेरि त्यति फरक चाहिँ पर्दैन, बट जति ठुलो बडी त्यति पोटेन्सियल बढी हुन्छ कि मार्केटलाई त्यो क्यान्डलले चाहिँ माथि लाने।
जति पनि हुनु।
बुझियो? ल अलिकति अब बियरिस क्यान्डल हेरौँ।
बुझ्यो सर, बुझ्यो।
बियरिस क्यान्डल पनि सेम हो है।
यो दाइ, यो विकले भन्दा बडीले धेरै म्याटर गर्ने भयो होइन, माथि जान्छ कि तल?
योमा चाहिँ बुलिस क्यान्डलमा चाहिँ अनि बडीले चाहिँ धेरै म्याटर गर्छ। अनि बियरिस क्यान्डल हेर्छौँ भनेपछि एउटा सेम है, केही फरक नै छैन खासमा हेर्ने हो भनेपछि क्यान्डलमा केही फरक नै छैन। म रेड बनाइदिन्छु है यसलाई, यो रेड हुन्छ, फुल बडी रेड, लाइक यो क्यान्डल छ नि हाम्रो, यो जुन यो 6%ले खसेको क्यान्डल, जुनमा चाहिँ माथि पनि स्याडो छैन तल पनि स्याडो छैन। अनि यस्तै यस्तै क्यान्डल अरू पनि हेर्नु होला। अनि यो चाहिँ अनि एउटा यता पनि छ, यो क्यान्डल पनि भयो हजुरको, यो क्यान्डलको पनि खासै छैन, तल माथि बढी छैन। यो एउटा बियरिस क्यान्डल, जति ठुलो हुन्छ त्यति पोटेन्सियल चाहिँ बढी हुन्छ है। मतलब जति ठुलो 60-70% यसको पोटेन्सियल चाहिँ छ कि मार्केटलाई तल ल्याउने भन्ने। अनि योमा पनि सेम कुरा लागु हुन्छ है, धेरै सजिलो छ क्या हेर्ने हो भनेपछि। जसरी योमा चाहिँ जस्ट अपोजिट हुन्छ है, योमा चाहिँ माथि स्याडो ठुलो छ भनेपछि यो चाहिँ बडी चाहिँ हजुरको ओभर बियरिस हुन्छ क्या, योमा पोटेन्सियल बढी हुन्छ मार्केटलाई तल लिएर आउने। जसरी यो जति ठुलो स्याडो भयो, जति ठुलो माथि स्याडो हुन्छ होइन, माथितिर स्याडो हुन्छ बियरिसमा चाहिँ रेड क्यान्डलमा जति ठुलो माथि यो स्याडो हुन्छ त्यतिकै चान्स हुन्छ कि त्यसले चाहिँ मार्केटलाई तल खसाउँछ। बट क्यान्डलको बडी पनि रेड नै हुनु पर्यो है, क्यान्डलको बडी पनि रेड नै हुनु पर्यो। अनि अर्को पनि सेम छ, तलतिर विक भएको, बट यो पनि सेम हो है, यो पनि सेम हो, बट यसको चाहिँ बडीको हाफ हुनु पर्यो। यो चाहिँ हाफभन्दा ठुलो भएपछि चाहिँ यसको पोटेन्सियल चाहिँ कम हुन्छ है, तल हुँदाखेरि यो चाहिँ हाफ हुनु पर्यो, बुझ्नुभयो नि? यो तल हुँदाखेरि हाफ हुनु पर्यो। जसरी यो माथि बुलिसमा चाहिँ माथि हाफ हुनु पर्थ्यो नि पोटेन्सियलको लागि, बट योमा चाहिँ तल रेडमा चाहिँ जस्ट उल्टा क्या। अनि क्यान्डल धेरै पनि हुँदैन, यो भयो। अनि बुलिस पढ्यो हामीले, बियरिस पनि हामीलाई थाहा भइसक्यो। अब हामी पढ्छौँ न्युट्रल है। न्युट्रल बुझौँ मात्र, योमा पढ्नु पर्ने नि खासै केही छैन। न्युट्रलको यसरी बुझ्नु होला, बडी सानो हुन्छ होइन, मेनली डोजी पनि भन्छ यो क्यान्डललाई। बडी सानो हुन्छ अनि स्याडो चाहिँ दुइटैतिर बराबर हुन्छ, दुइटैतिर बराबर हुन्छ। यो क्यान्डल हजुरको रेडमा पनि हुन सक्छ, ग्रिनमा पनि हुन सक्छ, दुईटै टाइपमा चाहिँ यो क्यान्डल चाहिँ हुन सक्छ। यो रेड पनि हुन सक्यो, ग्रिन पनि हुन सक्यो, यति नै हो, न्युट्रल यति नै। जस्ट योले चाहिँ हामीलाई भन्न सक्दैन कि बजार कहाँ जान्छ भनेर। मेनली यो क्यान्डल चाहिँ हजुरको सपोर्ट अर रेसिस्टेन्समा भन्छ है। यो हाम्रो रेसिस्टेन्स थियो नि त, यता हेर्नु होला, यो डोजी बन्यो होइन, यो डोजी बन्यो, यो पनि डोजी नै हो, यो पनि ग्रिन डोजी, यो रेड डोजी। अनि यहाँ तल पनि हेर्छौँ भनेपछि यहाँ हेर्नु होला, यो पनि यता फेरि अझै जुम गरेर देखाइदिन्छु, यो क्यान्डल पनि डोजी नै हो, यो क्यान्डल पनि डोजी नै हो। फेरि यता पनि यो सानो रेसिस्टेन्स थियो, यो क्यान्डल पनि डोजी नै हो, यो डोजी टाइप क्यान्डल भन्छ यसलाई चाहिँ न्युट्रल क्यान्डल भनेर चाहिँ बुझ्नु होला है। अब लास्ट छ रिभर्सल पोटेन्सियल क्यान्डल। यो चाहिँ यो क्यान्डल चाहिँ अलिकति राम्ररी बुझ्नु होला है। यो रिभर्सल पोटेन्सियल क्यान्डल चाहिँ मेनली हजुरको चाहिँ सबैभन्दा बढी चाहिँ बन्ने चान्सेस कता हुन्छ भन्दाखेरि सपोर्ट र रेसिस्टेन्स हो। यो दुईटा ठाउँमा चाहिँ यो रिभर्सल पोटेन्सियल भएको चाहिँ क्यान्डल बन्छ। योमा चाहिँ के हुन्छ भन्दाखेरि यो नि इजी छ, यसको बोडी सानो हुन्छ, ग्रिन पनि हुन सक्यो, रेड पनि हुन सक्यो है। बोडी सानो हुन्छ बट यसको स्याडो चाहिँ डबल अर ट्रिपल हुन्छ क्या, यसको बोडीभन्दा डबल अर ट्रिपलसम्म नि हुनसक्छ। यो टाइपको क्यान्डल भयो। अनि हामी ग्रिनमा पनि हेर्छौँ भनेपछि पहिला रेडमै हेरौँ अर्को क्यान्डल, यो माथितिर स्याडो भएको, यो ह्यामर क्यान्डल पनि भन्न सकियो यसलाई। यो बोडीभन्दा चाहिँ यो स्याडो चाहिँ डबल ट्रिपल, डबल भन्दा चाहिँ माथि हुनु पर्यो है, बोडीभन्दा डबल हुनु पर्यो, डबल भन्दा नि ट्रिपल चौपल जति भयो त्योभन्दा जति माथि भएपछि नि फरक परेन। अनि यो क्यान्डल चाहिँ ग्रिनमा पनि हुनसक्छ है, म ग्रिन चाहिँ बनाउँदैन, यसरी बुझ्नु होला। यो बोडी चाहिँ ग्रिन पनि हुनसक्छ दुइटै क्यान्डलको, यहाँ यो बोडी ग्रिन अरू यो बोडी ग्रिन। म अझै देखाउँछु है, यो अझै हेरेर यो क्लियर हुन्छ। यो क्यान्डल चाहिँ मेनली होइन, रिभर्सल पोटेन्सियल क्यान्डल चाहिँ हामीले जुन थ्री क्यान्डल मिक्स गरेर बनाउँछौँ नि त्यो ठाउँमा चाहिँ धेरै बन्छ अरू त्यो क्लियर पनि हुन्छ क्या यो कुरा चाहिँ। लाइक यो क्यान्डल है, यो क्यान्डल बुझ्नु होला, यो हाम्रो रेसिस्टेन्स छ नि त यो एरिया। एकचोटि म यता सपोर्ट रेसिस्टेन्स अन भइरहेको, सपोर्ट रेसिस्टेन्स अन भयो। यो सेयर हबदेखि यो अलिकति ठिक पनि छ है, सस्तो पनि राम्रो पनि छ, युज गर्दा हुन्छ। 1 इयरको मेबी 700 हो कि 800 पर्छ, फिचरहरू राम्रो छ, युज गर्दा हुन्छ यो चाहिँ सेयर हब चाहिँ। अनि यो क्यान्डल है बुझ्नुभयो नि, यसको बोडी सानो छ, बोडीभन्दा डबल ट्रिपल गुणा ठुलो यसको स्याडो हुनसक्छ, अलि माथि स्याडो पनि हुन सक्यो, त्यो फरक परेन। बट यो चाहिँ यसरी बुझ्नु होला, बोडी हेर्नु होला सानो छ बट स्याडो चाहिँ ठुलो छ है। अनि अरू हेरौँ, मेनली चाहिँ सपोर्ट रेसिस्टेन्समै भन्छ यो क्यान्डलहरू। यहाँ सपोर्टमा बनाएको छ यो क्यान्डल होइन, यसको बोडीभन्दा डबल ठुलो छ, क्लियरली नदेखिरह होला मेबी, यो डबल छ अलिकति। योमा चाहिँ पोटेन्सियल चाहिँ हुन्छ है लग्नको लागि, माथि लग्नको लागि यति चाहिँ बुझ्नु होला, पोटेन्सियल हुन्छ। मेनली चाहिँ यो थ्री क्यान्डल मिक्स गर्दाखेरि अलिकति राम्रोसँग बुझिन्छ, त्यो चाहिँ हामी नेक्स्ट क्लासमा पढाउँला है, थ्री क्यान्डल कसरी मिक्स गर्ने। लाइक यो यता पनि हेरौँ, यो क्यान्डल बन्यो, त्यसपछि मार्केट घटायो, अनि यो क्यान्डल, यो पनि रिभर्सल पोटेन्सियल क्यान्डल हो, हेर्नु होला, यो भयो, अनि त्यसपछि यो भयो, यो बन्दाखेरि नै घट्यो नि, यो बन्दाखेरि घट्यो सर, र यो सपोर्ट रेसिस्टेन्समा बन्छ है, यो भन्दाखेरि घट्यो। जसरी यो पनि भन्न सक्नुहुन्छ, यो पनि हो, बट यो होइन कि यसको डबल छैन नि त, यो बोडी जति छ यसको स्याडो पनि त्यति नै छ क्या, यो बन्यो घट्यो। अनि त्यसपछि हजुरले यहाँ हेर्नु होला मार्केट बढिरहेको थियो होइन, अझै जुम गरेर क्लियर देखाउँछु है म। यो चाहिँ धेरै इम्पोर्टेन्ट हो कि यो चाहिँ यो वाला क्यान्डल हेर्नु होला है, मार्केट यहाँदेखि बढ्यो मजाले, अनि यो क्यान्डल बन्यो सर घट्यो है, धेरै घट्या होइन, सर घट्या, बट यो क्यान्डलमा चाहिँ देखिरहेको छैन। यो चाहिँ थ्री क्यान्डल युज गर्नुपर्छ, यो 1 2 3 क्यान्डल युज गर्दाखेरि यो म अर्को नेक्स्ट क्लासमा सिकाइदिउँ होला, यो पनि सिम्पल नै छ, त्यस्तो अप्ठ्यारो छैन, सिम्पल तरिकाले सिक्नु होला। अनि यो क्यान्डल है बुझ्नु होला, बोडी चाहिँ सानो हुनु पर्यो, बोडी भन्दा चाहिँ बोडी जति सानो छ त्यति राम्रो, बोडी चाहिँ जति सानो छ त्यति राम्रो, बोडीभन्दा डबल ट्रिपल 4 गुणा होस् या 5 गुणा चाहिँ यसको चाहिँ स्याडो चाहिँ हुनैपर्छ, माथि होस् या तल। क्यान्डल रेड ग्रिन जे पनि हुनसक्छ, सपोर्ट रेसिस्टेन्समा चाहिँ यो क्यान्डल चाहिँ बन्छ है। ल, क्यान्डलमा कसैलाई कन्फ्युजन छ भनेपछि मलाई, क्यान्डलमा कन्फ्युजन छ भनेपछि मलाई सोध्नु होला है, त्यसपछि नेक्स्टमा जाने हामी। मेरो आवाज त आइरहेको नि, एकचोटि माइक अन गरेर भन्नु न, बुझियो या बुझिएन त्यो भनिदिनु होला।
तर अनि यो जुन छ नि, यो रेडमा भयो भने के हुन्छ र ग्रिनमा भयो भने के हुन्छ? Reversal potential candle.
त्यो फरकै पर्दैन, त्यो फरकै पर्दैन। रेडमा पनि हुनसक्छ, ग्रिनमा पनि हुनसक्छ। यहाँ हेरौँ है, जसरी यो त रेडमा छ, रेडमा छ, खसायो नि, यो बन्ने बित्तिकै यो हजुरको सपोर्टमा बनेपछि बजारलाई माथि लग्ने भयो।
हजुर।
रिभर्सल के नामै छ त्यसको, रिभर्सल, रिभर्सल पोटेन्सियल। सपोर्टमा बनेपछि मार्केटलाई माथि लग्यो। जसरी यहाँ हेरौँ न, यहाँ सपोर्टमा बन्या नि, यहाँ सपोर्टमा बन्या दुई तिन क्यान्डल, त्यसपछि ग्रिन भयो, फेरि त्यही तल आयो।
माथि रेसिस्टेन्समा बने पछाडि तल। हजुर।
अनि यो 3 क्यान्डल चाहिँ मिक्स गर्नुपर्छ है, योको लागि चाहिँ योमा चाहिँ 3 क्यान्डल मिक्स गर्नुपर्छ। म नेक्स्टमा सिकाइदिउँ होला, बट अलिकति राम्रो तरिकाले हेर्ने हो भनेपछि यहाँ हाम्रो सब रेसिस्टेन्समा हेरौँ, बन्यो, रेड बनेर पनि खस्या छ, ग्रिन बनेर पनि खस्या छ, फेरि ग्रिन बनेर पनि खस्या छ, यहाँ पनि ग्रिन बनेर पनि खसेको, मतलब बजार खसेकै छ। यो चाहिँ भन्न सकिँदैन, रेडले पनि खसाउँछ, ग्रिनले पनि खसाउँछ। योमा चाहिँ कलरले चाहिँ केही हुन्न, कलरले डिपेन्ड गर्ने भनेको हजुरको बुलिस र बियरिसमा मात्र हो, न्युट्रलमा पनि त्यो फिक्स हुन्न। न्युट्रलमा पनि हजुरको रेड पनि न्युट्रल नै हो, ग्रिन पनि हजुरको न्युट्रल नै हो। बुझ्नुभयो
हेलो सर।
हजुर?
बुझ्यो सर, बुझ्यो।
त्यसमा रिभर्सल क्यान्डल हाम्रो यो रेसिस्टेन्टमा बन्यो भने बेच्दा नि सेल गर्दा नि भएन सर?
यस्तो यो पनि दामी क्वेसन छ है। जसरी वान क्यान्डल हामीले नहेरौँ, मैले यो फर्स्टमा भन्नुपर्ने म बिर्सेँ है। वान क्यान्डल हेरेर कहिले पनि ट्रेड गर्नुहुन्न। जसरी हामीले यो वान क्यान्डल छ नि, वान क्यान्डल पछि यो चाहिँ हाम्रो कन्फर्मेसन क्यान्डल हो क्या, यो कन्फर्मेसन क्यान्डल हो। त्यसपछि चाहिँ खसेपछि त्यसपछि चाहिँ हामीले नेक्स्ट क्यान्डलमा चाहिँ सेल गर्दा हुन्छ। मेबी यही क्यान्डलको हजुरले क्लोज हुँदाखेरि होइन, मार्केट क्लोज हुँदाखेरि यही क्यान्डलमा पनि थोरै थोरै सेल गर्न सकियो सेकेन्ड क्यान्डलमा। अब थाहा हुन्छ नि त 15-20 मिनट बाँकी छ, मार्केटमा सेलिङ नै आइरहेछ भनेपछि हामीलाई थाहा हुन्छ, त्यो क्यान्डलमा चाहिँ हजुरले सेल गर्न सक्नुहुन्छ। मार्केटमा कहिले पनि 100% एक्जिट भएर बस्नुहुन्न है। दुई क्यान्डल चाहिँ हेर्नै पर्ने हुन्छ, तीन क्यान्डल हेर्दा नि हुन्छ। मतलब एउटा क्यान्डल यो नेगेटिभ हो, यहाँदेखि बजार खस्छ भन्ने हामीले थाहा पायो भनेपछि यो क्यान्डलको पर्खाइमा बस्ने, यो क्यान्डल कस्तो बनिरह, किनकि यो त माथि पनि गएको थियो नि त, माथि जाँदाखेरि फेरि सस्टेन भएन, अनि त्यसपछि तल आउँदाखेरि अब 15 मिनट बाँकी हुँदाखेरि त यो एरियातिर होला अलिकति माथि, सो यो अलिकति चाहिँ हामीले सेल चाहिँ गर्न सक्छौँ, 10, 15, 20% सेल गर्न सक्छौँ। त्यसपछि खस्दाखेरि अब सपोर्ट कता छ, यो दुईटाको स्याडोको सपोर्ट छ, अब यहाँदेखि ट्याक्क बढायो, अलिकति राम्रै तरिकाले हेर्नुपर्ने हुन्छ। हो, यहाँ ग्याप रहेछ नि त, अलिकति ग्याप छ, स्याडो मात्र बनाएर रहेछ, सो यहाँदेखि माथि गएको रहेछ, सबै हेर्नुपर्ने हुन्छ है। यो त म नर्मल्ली मात्र सिकाइरहेको हो, बट अलिकति एक दिनमा एक क्यान्डल मात्र पढाइ हुन्छ कि खासमा। यो चाहिँ मैले नर्मल्ली सिकाएको, किनकि सबैलाई थाहा छ कि अहिले कुन क्यान्डल के क्यान्डल स्यान्डल बारेमा थाहा छ, जस्ट नर्मल्ली सिकाइरह मात्र। यो बुझियो क्यान्डलको?
हजुर सर, बुझेँ सर, thank you sir.
बुझेँ सर।
अनि नेक्स्ट हामीले सिक्ने भनेको इन्डिकेटर है। इन्डिकेटर आज हामीले बढी चाहिँ नसिकौँ, 2-3 मात्र इन्डिकेटरहरू लगाएर सिकौँ के कस्तो हुन्छ। ल लास्ट यो पढौँ है, मेबी मिटिङ 5 मिनटमा सकिन्छ भनेर नोटिफिकेसन आयो, के भयो अब नेक्स्ट डे पढौँला, बट यो चाहिँ म सिकाइदिन्छु है इन्डिकेटरहरूमा चाहिँ। अनि एउटा चाहिँ हामीले पहिला ट्रेन्ड पत्ता लगाउनु पर्यो है। ट्रेन्ड पत्ता लगाउनको लागि इएमए जति राम्रो कुनै पनि हुँदैन। हामीले इएमए जस्ट यो सर्च गर्दाखेरि जुन यो मुभिङ एभरेज एक्सपोनेन्सियल छ, योमा चाहिँ क्लिक गर्नु होला। अनि अब क्लियरली बुझियो है। ल कसरी म यो सिम्पली कसरी बुझ्नु होला कि लास्ट यही हेरौँ है। एक क्यान्डलले यो लाइनभन्दा माथि क्लोज गर्यो होइन, एक क्यान्डलले क्लोज गर्यो, सेकेन्ड क्यान्डल चाहिँ हाम्रो चाहिँ अलिकति न्युट्रल क्यान्डल छ है। यसले चाहिँ फिक्स भएन कि माथि जान्छ कि तल जान्छ भन्ने, बट नेक्स्ट क्यान्डलले चाहिँ प्रुभ गरिसके मार्केट चाहिँ अलि बुलिस छ। अनि एउटा सपोर्टमा पनि त छ, बजार एउटा यो हेर्छौँ भनेपछि यो सपोर्ट एरियामा हजुरको इएमए लाइनभन्दा माथि क्यान्डल बनिसक्यो, सेकेन्ड क्यान्डलले चाहिँ अब न्युट्रल, हजुरले थोरै बाई गर्दा पनि भयो, न्युट्रल क्यान्डल हो, फिक्स हुन्न। अनि थर्ड क्यान्डलमा चाहिँ हजुरको कन्फर्मेसन आइसक्यो भनेपछि एउटा र्याली दियो है, र्याली दियो। अनि यो चाहिँ अप ट्रेन्ड हो है। इएमए लाइनभन्दा जति बेला क्यान्डलहरू माथि माथि क्लोज हुन्छ नि त्यहाँ चाहिँ बुझ्नु होला अप ट्रेन्ड हो। अनि डाउन ट्रेन्ड पनि सिम्पल छ। डाउन ट्रेन्ड पनि हजुरले हेर्दाखेरि जसरी रेसिस्टेन्सदेखि हजुरको खस्यो, रेसिस्टेन्सदेखि मजाले खसिरहेछ भनेपछि अब योले चाहिँ क्लोज गरेको छ है, यो लाइन यता छ, लाइनभन्दा तल यो क्लोज भइसकेको छ। अनि सेकेन्ड क्यान्डलले चाहिँ एकदम बियरिस नै छ। त्यसपछि हामीले लास्टको 30 मिनटमा सेल नै गर्ने, लास्टको 30 मिनटमा सेल गर्ने। अनि त्यसपछि चाहिँ अहिलेसम्म पनि बुलिस भएको छैन है, एकचोटि यहाँ भयो। त्यसैले म भन्छु एउटा क्यान्डलमा ट्रेड किन गर्ने होइन भन्दाखेरि एउटा क्यान्डलले झुक्काइदिन्छ। अझै जुम गरेर देखाउँछु म। जसरी यो क्यान्डल हेरौँ, यो क्यान्डल त यो माथि क्लोज भएको नि त, अनि नेक्स्ट क्यान्डल हामीले कुर्ने के, यदि यता अलिकति एउटा bullish candle or bullish candle होइन, न्युट्रलमा पनि बाई नगर्दा हुन्छ, बुलिस क्यान्डल यता बन्थ्यो भनेपछि हामीले चाहिँ बाई गरेर चाहिँ मार्केट अझै पनि माथि जान सक्थ्यो, अझै पनि यहाँदेखि मजाले मार्केट चढ्न सक्थ्यो। बट यहाँ चाहिँ रेड क्यान्डल बनाइसक्यो अनि क्लोज चाहिँ यो लाइनमै भएको छ सेकेन्ड क्यान्डल। सो यता जुन बियरिस ट्रेन्ड थियो होइन, यो बुलिस ट्रेन्ड लाइनभन्दा माथि क्लोज भयो, सेकेन्ड क्यान्डल पनि क्लोज भयो, अलिकति बुलिस हुन्छ मार्केट, बुझ्नु होला, 100% चाहिँ हुन्न है। त्यसपछि यहाँ खस्दाखेरि यो एक क्यान्डलले कन्फर्म, एक क्यान्डल होइन, एक क्यान्डल क्लोज भइसक्यो लाइनभन्दा तल, सेकेन्ड क्यान्डलले कन्फर्मेसन दियो, त्यसपछि चाहिँ सेल गर्ने हो। अहिलेसम्म इएमएले चाहिँ बाई चाहिँ दिएको छैन है, इएमएले स्टिल अहिलेसम्म चाहिँ बाई चाहिँ दिएको छैन। एउटा क्यान्डल यहाँ पनि माथि क्लोज भएको थियो, बट नेक्स्ट क्यान्डल ग्रिन बन्नु पर्ने थियो, रेड बन्यो, त्यसपछि हामीले फेरि बाई नगर्ने। अहिलेसम्म इएमएले चाहिँ बाई भनेर चाहिँ भनेको छैन। यो चाहिँ खासमा चाहिँ ट्रेन्ड हेर्नको लागि मात्र हो है, अप ट्रेन्ड छ ओर डाउन ट्रेन्ड छ बजार। योमा चाहिँ स्टकमा चाहिँ स्टकहरूमा पनि लगाएर हेर्न सकिन्छ। जसरी यहाँ चाहिँ साइडवेज थियो, यहाँ चाहिँ खासै बुझिँदैन क्या, किनकि एउटा ठुलै र्याली हजुरले क्याच गर्न पनि सकिँदैन। जसरी हजुरले यहाँ बाई यहाँ एउटा क्यान्डल माथि छ, सेकेन्ड क्यान्डल यो नि बुलिसै हो, त्यसपछि यहाँ बाई गर्दाखेरि फेरि हजुरको स्टप लस योमा भयो, योमा हजुरको स्टप लस भयो। यो चाहिँ अलिकति न्युट्रल क्यान्डल भन्दा नि रिभर्सल पोटेन्सियल टाइपको क्यान्डल छ। सो योमा चाहिँ सेल नगर्दा हुन्छ फेरि कन्टिन्युसली है, यो नजिक नजिकै बनिरह, त्यसैले सेल नगर्ने, छोडेको छैन कसैले पनि, यो लाइन छोडेको छैन अनि कन्टिन्युसली छोडेकै छैन। त्यसपछि यो न्युट्रल क्यान्डल हो, छोडेको छैन, यहाँ पनि टच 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 छ, त्यसै कन्टिन्युसली टच नै छ है, छोडेको चाहिँ छैन, लाइन नै छोडेको छैन। इएमए लाइन नछोड्दासम्म हामीले सेल गर्नु हुँदैन। यदि हजुरको यहाँ बाई हुन्थ्यो भनेपछि यहाँसम्म हजुरको होल्ड नै हुन्थ्यो है। यदि नेप्से हामीले बाई गरिरहेछौँ भनेपछि स्टकमा पनि सेम हो, बट नेप्से भन्ने स्टक थियो, हामीले जो जुन चार्ट हेरिरहेछौँ, यदि बाई हुन्थ्यो भनेपछि हामीले सेल गर्ने, इएमएले चाहिँ सेल गर भनेको छैन, इएमएले सेल चाहिँ यो क्यान्डलमा भनेको छैन, यहाँ चाहिँ सेल गर भनेर भनेको। यो चाहिँ हेर्न सकियो। इएमए हजुरले चाहिँ अरू स्टकहरूमा पनि लगाएर हेर्न सक्नुहुन्छ एकचोटि। इएमएले काम चाहिँ राम्रो गर्छ है, यो चाहिँ भन्न सकिन्छ, इएमएले काम चाहिँ गर्न सक्छ। अनि अर्को पढौँ एमएसिडी।
यो इएमएहरूमा यो लेन्थ हालिन्छ नि हामीले, यो उसहरूमा के म्याकडीहरूमा के केमा लेन्थ हालिन्छ नि, यो लेन्थमा चाहिँ कस्तो कसरी म्याटर गर्ने हो यो खास लेन्थले चाहिँ?
लेन्थमा चाहिँ अब आफूले हाल्नु पर्यो 50।
जसरी 930 भनेर एउटा छ नि त एजम्सन, त्यो 930मा चाहिँ यो कसरी त नि अब ठ्याक्कै यो एउटा पर्टिकुलर एउटा क्यान्डल इन्डिकेटर लगाउने के लेन्थ लगाएर कसरी त्यो फरक चाहिँ खास के हो?
अब सबैको हेर्ने तरिका अलग हुन्छ होइन। मैले चाहिँ म्याक्सिममले 20-50ले पनि राम्रै काम गरिरहेको हुन्छ। 20-50ले अब यहाँदेखि 20 यहाँ 50 राखेर हजुरले जानुहुन्छ भने चाहिँ यो पनि राम्रै काम गरिरहेको। यो चाहिँ अब म एउटा यसरी हुन्छ कि अब यो म चाहिँ यो नर्मल्ली मतलब।